Hello, a very good afternoon अनि नमस्कार। यहाँलाई स्वागत कार्यक्रम के आज घरमैमा। यो यहाँको डेली टेलिभिजन प्रोग्राम हो। यस हाउस होल्ड अफेयर्समा चाहिँ हामी यस कार्यक्रममा कुरा गर्ने गर्छौँ and every day except for Saturdays हामी आउने गर्छौँ यहाँ समक्ष 12:30 to 1:30। र आज पनि एकदमै नयाँ टपिक्स, नयाँ प्रसङ्गको साथ हामी उपस्थित भइसकेका छौँ। यहाँको होस्ट म लरिसा।
And I am Sagarika. Yes, like Larissa said, this is an everyday live show जुन आउने गर्छ every Sunday to Friday.
Yes.
र यो सोमा हामी कुराकानी गर्छौँ about various, various topics related to lifestyle, related to home affairs and everything that makes our life really interesting and keeps it going. Yes.
Of course.
So आजको सोमा पनि we have a lot of things that we're going to talk about Jun lifestyle related to home affairs related, and we also try to make sure कि हाम्रो show is very informative. It is full of new ideas, full of new information. र जुन यो 12:30 to 1:30 को टाइम चाहिँ एकदम इन्फर्मेटिभ होस्, एकदम युजफुल रहोस् भन्ने नै that is what we are here for.
Exactly. र समसामयिक विषयलाई पनि हामी हाम्रो कार्यक्रममा एकदमै नै धेरै समेट्ने चाहिँ प्रयास गरिरहेका हुन्छौँ। जस्तै सागरिका, if you notice होइन, अहिले तिमीले नोटिस गरेको भए धेरै एकदमै फोहोरहरू चाहिँ बाटोमा अव्यवस्थित रूपमा अलिकति अनम्यानेज भइरहेको हो कि भन्ने चाहिँ त्यस्तो भान भइरहेको छ होइन। बाटोमा जताततै फोहोर छ होइन, अलिकति त्यसको म्यानेजमेन्टमा चाहिँ कता कता हामीले अलिकति ध्यान पुर्याउन नसकिएको हो कि भन्ने पनि लाग्छ। र यसले चाहिँ कस्तो पनि भयो भन्दाखेरि भर्खरै मनसुन एउटा फेज पनि सक्यो होइन। इनफ्याक्ट अब अहिले त पोस्ट मनसुन फेजै चलिरहेको छ र पानीले गर्दाखेरि फोहोरलाई अझ त्यसको त्यो मिसम्यानेजमेन्ट भयो कि, किन भन्दा पानी तितर बितर बनाइदिन्छ होइन, र त्यसबाट नै रोगहरू, एयर पोल्युसनहरू जस्ता अब त्यसले गर्दाखेरि चाहिँ अन्य किसिमका रोगहरू, महामारी नै लाग्न सक्ने पनि त डर छ नि सागरिका।
Yes.
So यो भनेको एउटा ठुलो कन्सर्न चाहिँ रहेको छ। सो म्यानेजमेन्ट चाहिँ फोहोरको व्यवस्थापन चाहिँ किन राम्रोसँगले भइरहेको छैन त, यसको विषयमा पनि हामीले सायद बुझ्नुपर्छ होला।
Yes, definitely. आजको हाम्रो सोमा we will also be talking about this. So like Larissa said, I think this is a very risky thing as well. Jun health related चाहिँ it's a very risky thing किनभने जुन airborne diseasesहरू हुन्छ, जुन viruses हुन्छ, germsहरू चाहिँ it gets transferred very easily. र especially जुन यो पानी पर्ने मौसममा चाहिँ जुन वाटरले गर्दाखेरि पनि, रेनले गर्दाखेरि पनि सबै यताउता हुने अनि त्यो डर्टहरूलाई पनि म्यानेज गर्न नसकिने र एट the same time जुन घरमा पनि I think this is the similar kind of condition because धेरै टाइम भइसक्यो घरमा पनि जुन फोहोर लिन आउने जुन त्यो प्रोसेस हुन्छ नि, it has not been happening properly.
या हो, exactly.
र यो किन भइरहेछ, what is the matter behind this and how can we help to solve this issue भन्ने बारेमा चाहिँ we'll be having a short discussion with our guest as well.
Exactly. So हामीसँग चाहिँ अहिलेको फर्स्ट एकजना गेस्ट पनि हुनुहुन्छ होइन, फोन कन्भर्सेसनमा चाहिँ हामी उहाँलाई लिनेछौँ।
Phone,
सो हामी उहाँसँग चाहिँ कुरा गर्नेछौँ about this issue in major, like अहिले चाहिँ यो किन भइरहेको छ, म्यानेजमेन्टमा चाहिँ किन यो कमी कमजोरी देखिरहेको छ, स्पेसली फोहोर मैलाको कुरामा जुन चाहिँ यति सेन्सिटिभ छ होइन, थोरै हामीले ध्यान नपुऱ्याएको खण्डमा चाहिँ त्यसले एकदम विकराल समस्या पनि त लिएर आउन सक्छ। त्यही भएर let's keep in mind अहिलेको यो सिचुएसनलाई। र हामीसँग फोन कन्भर्सेसनमा उमेशजी हुनुहुन्छ, उमेश राणा मगरजी हुनुहुन्छ र उहाँ चाहिँ यो फोहोर व्यवस्थापनमा चाहिँ उहाँको अहम भूमिका पनि रहेको छ। सो उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उमेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हेलो।
Hello?
Hello, हजुर उमेशजी, हजुर हामीलाई सुन्दै हुनुहुन्छ होइन?
hello. ए हजुर हजुर, सुनिरहेको छु।
हजुर, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद हजुर।
हजुर, अब अहिले पछिल्लो समयमा होइन, विगत 2 हप्ता 3 हप्तादेखि चाहिँ फोहोर मैलाहरू चाहिँ अलिक अव्यवस्थित भइरहेको हो कि भन्ने जस्तो देखिन्छ होइन। बाटोमा यताकता एकदमै फोहोरहरू चाहिँ बसिरहेका यतिकै हुन्छ नि, त्यो राम्रोसँगले म्यानेज अझ अनम्यानेज भइरहेको देखिरहेको छ।
Unmanaged वेमा।
सो यो कारण चाहिँ के होला, किन चाहिँ अहिले यस्तो भइरहेको छ होला?
अहिले नुवाकोट स्थित ल्यान्डफिल साइटको जुन हामी फोहोर अन्तिम व्यवस्थापन गर्ने ठाउँ छ, त्यहाँ चाहिँ बाटोको कारणले गर्दाखेरि पानी आएपछि त्यहाँको बाटो भत्किने, अनि थोरै पानी आयो भने पनि, एक घन्टा पानी आयो भने पनि त्यहाँको बाटो पुरै भत्किने अवस्था छ।
हजुर
अनि भत्किरहेको भएर त्यहाँ गएको गाडीहरू सबै लाइनमा बसिरहेको छ, अनि फोहोर उठाउन तत्काल अहिले सकिराखेको अवस्था छैन।
हजुर
ओके, सो जुन यो पानीले गर्दा, बाटोले गर्दा भनेर यहाँले भन्नुभयो उमेशजी होइन, तर यसको लागि यहाँहरूले पनि कुनै सर्ट टर्म सोल्युसन भए पनि अरू कुनै पनि किसिमको अल्टरनेट वेजहरू चाहिँ यहाँहरूले यहाँको साइटबाट अरू कुनै पनि किसिमको म्यानेजमेन्टको वेज चाहिँ सोच्नु भएको छ कि छैन, अरू के हुँदैछ त्यसको बारेमा चाहिँ?
हजुर, हामीले यहाँबाट ओखर पौवा नै लैजाने हो फोहोरलाई।
हजुर
काठमाडौँ महानगरपालिकासँग समन्वय भएर नै त्यहाँसम्म लैजाने हो।
हामीले अहिले तत्काल रूपमा हामी आफैले चाहिँ यसको अन्तिम व्यवस्थापन गर्न सक्ने अवस्था छैन।
हजुर।
हामी पनि त्यहाँ निर्भर रहनुपर्ने, ओखर पौवासँग नै निर्भर रहनुपर्ने अवस्था छ।
Mm-hmm.
हाम्रो यो सानातिना सङ्घ संस्थाहरू, सानातिना चाहिँ हामी अभियन्ताहरूको लागि
हजुर।
टोलमा, बाटोमा, खोलामा, सार्वजनिक ठाउँमा फोहोरहरू फाल्न हुँदैन भनेर हामी अभियान सञ्चालन गऱ्यौँ। पछि आएर चाहिँ सबैजनाले चाहिँ यहाँ त्यहाँसम्म फोहोर फाल्न लैजानुपर्छ, त्यसपछि यहाँ चाहिँ घर वरिपरि फाल्न हुँदैन भनिसकेपछि हामीले त्यहाँ लैजाँदाखेरि अहिले तत्कालीन रूपमा हामी आफैले गर्न सक्ने अवस्था छैन।
हजुर।
ओखर पौवासँग नै त्यहीँ बढी चाहिँ आत्मनिर्भर भएकोले गर्दाखेरि हामीले अहिले नै चाहिँ त्यो तयारी छैन। हजुर।
हजुर।
Okay.
यो त भयो, अब यहाँको संस्थागत रूपमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ चर्चा गऱ्यौँ होइन। तर अब हाउस होल्डमा अब घर घरबाट चाहिँ कस्तो किसिमको चाहिँ यहाँले भूमिकाको अपेक्षा गर्नुहुन्छ होइन, जस्तै के गर्न सकिन्छ हामीले पनि अब फोहोर मैला व्यवस्थापनमा चाहिँ कस्तो किसिमको भूमिका खेल्न सक्छौँ होला घरबाट नै?
घरबाट अहिले नियमित रूपमा फोहोर उठ्न सकिरहेको छैन।
हजुर।
Mm-hmm.
यसमा हाम्रो फोहोरहरूलाई पनि अलिकति माया गरिदिनु पर्यो। हामीले घर घरसँग अपेक्षा गरिरहेको छौँ, किनभने यो बढी फोहोरलाई फोहोर बनाइदिएको छ भनेदेखि हाम्रो किचनमा भएको उत्पादन भएको कुहिने नकुहिने सबै फोहोर एकै ठाउँमा थुपारेर एकै ठाउँमा सङ्कलन गरिएको छ। अनि पानी त्यो फोहोर कुहिने नकुहिने सबै एकै ठाउँमा राखिएको छ। अनि छिटोभन्दा छिटो गलेर एकदम कुहेर त्यो बढी त्यो दुर्गन्धित भएकोले गर्दाखेरि पनि फेरि समस्या आयो। अहिले पछिल्लो दिनमा धेरै अलिक नियमित मान्छे आएको अवस्थामा यो समस्या चाहिँ बढी हुँदछ। कमसेकम हाम्रो हरेक किचनमा चाहिँ त्यो कुहिने नकुहिने फोहोरहरू म्यानेज भइदियो भनेदेखि कम्तीमा त्यो दुर्गन्ध अलिक कम हुन्थ्यो र यो अहिलेको जस्तो यस्तो समस्यालाई अलिकति सहजीकरण गर्नलाई सहज हुन्छ कि भन्ने हामीले अपेक्षा राख्छौँ है।
Mm-hmm.
हजुर हजुर, पक्कै पनि उमेशजी, अब निकै राम्रो कुरा उहाँले पनि गर्नुभयो होइन, किनभने बायोडिग्रेडेबल पनि छ, Non biodegradable पनि हुन्छ र फोहोरलाई माया गर्नु भनेर उहाँले जुन हिसाबले भन्नुभएको छ यसको आशय चाहिँ एक्चुली के हो भन्दाखेरि हामीले नै त्यसलाई चाहिँ व्यवस्थित गराउन सक्छौँ।
Mm-hmm. Uh-huh.
कसरी भन्दाखेरि डिकम्पोज हुने भर्सेस रिसाइकल हुने, सायद
हजुर
Mm-hmm.
Decompose नहुने फोहोरहरूलाई चाहिँ हामीले कसरी छुट्याउन सक्छौँ होइन, मल बनाउन कसरी सक्छौँ भन्ने विषयमा चाहिँ यहाँले कुरा गर्नुभयो होइन।
हजुर
सो अब त यी कुराहरू त यहाँले भनि नै हाल्नुभयो। अब चाहिँ अन्तिममा चाहिँ भनौँ न एउटा भिजन जस्तो चाहिँ के देख्नु भएको छ? यस्ता समस्या त बेला बखत आइरहन पनि सक्छन् नि त होइन। सो लङ टर्म एउटा सल्युसन केही सोच्नु भएको छ?
हजुर।
अब भोलिको दिनमा पनि यस्तै समस्या आएको खण्डमा प्लान ए एउटा भइसकेको खण्डमा चाहिँ प्लान बीहरू हुन सक्छन् वा या ब्याकअप प्लान्सहरू हुन सक्छन्।
Backup plans or uh-huh.
सो के होला एउटा भिजन चाहिँ हामीलाई केही बताइदिन सक्नुहुन्छ यहाँको?
यस्तो छ, हामी उपत्यकामा 62-63वटा सङ्घ संस्थाहरू मार्फत चाहिँ अभियान सञ्चालन गरेर फोहोर मैलालाई त्यहाँसम्म काठमाडौँ महानगरपालिकालाई सहयोग गर्दै आइरहेको अवस्था छ अहिले।
हजुर हजुर।
यति गर्दा गर्दै पनि अब सरकारले पछिल्लोचोटि यो फोहोर मैलाको विषयमा चाहिँ अन्तिम सम्झौता गरिसकेको अवस्थामा हामी जस्ता अभियन्ताहरू अब अभियानमा मात्रै सीमित रहने, यो फोहोर मैलासँग कनेक्सन कम हुने अवस्था छ। किनभने अरू कम्पनीहरू चाहिँ यो ठुला कम्पनीहरूसँग सम्झौता गरिसकेपछि उनीहरूले अगाडि बढिसकेको छ। त्यसर्थ लामो समयसम्म चाहिँ हामीले गर्नलाई त्यो लगानीको कुराहरू छन्, योहरू तयारी गर्नलाई समय नपुग्ने अनि समय एक त अर्को चाहिँ लगानी जुटाउन नसक्ने अवस्थामा चाहिँ अहिलेको सङ्घ संस्थाहरू रहेको छ। तर पनि हरेक सङ्घ संस्थाहरूले चाहिँ घर घरमा कम्तीमा फोहोर सिर्जना होस् भन्ने हामीले चाहेको र त्यो अभियान त निरन्तर जारी नै छ। तर पनि अब आउने दिनमा यस्ता समस्याहरू आइरहन्छ, तर यो आइरहने समस्यालाई न्यूनीकरण गर्नलाई हामी पनि सचेत छौँ।
हजुर, Okay.
Mm-hmm.
हजुर उमेशजी, यहाँले यति धेरै इन्फर्मेसन दिनुभयो, जानकारी अहिलेको हाल अवस्था होइन, यो फोहोर मैला व्यवस्थापनमा चाहिँ कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Uh-huh.
Thank you so much.
Thank you so much.
धन्यवाद।
All right, I think that was a very interesting conversation, होइन?
Of course.
Especially जुन यो फोहोरलाई माया गर्नुपर्छ, फोहोरलाई पनि कसरी हामीले घरमै डिफ्रेन्ट वेमा डिभाइड गरेर बायोडिग्रेडेबललाई, रियुजेबललाई कसरी राख्नुपर्छ र कस्तो वेमा चाहिँ हामीले एज एन इन्डिभिजुअल नै we can take care of it भन्ने पनि I think that was a very informative piece of advice from Umesh.
Exactly, जस्तै सागरिका, हामी हस्पिटलमा देख्न सक्छौँ नि, जस्तै प्लास्टिक वेयर्सको लागि छुट्टै किसिमको बिन्स युज भएको हुन्छ होइन, जुन चाहिँ डिग्रेडेबल मटेरियल्स हुन्छ त्यसको लागि छुट्टै बिन्स हुन्छ, पेपर्सको लागि छुट्टै बिन्स हुन्छ। सायद घरमा पनि हामीले सानसानो पट्सहरू त्यसको लागि युज गर्न सक्छौँ होइन।
Yes.
जस्तै भान्साको लागि हामीले छुट्टै एउटा जसरी बिन्स युज गर्छौँ नि, वेस्ट खानादेखि लिएर त्यसमा तरकारीका बोक्राहरूदेखि लिएर अन्य कुराहरू हुन्छ, त्यसलाई चाहिँ हामीले घरमै पनि त डिग्रेड गराउन सक्छौँ होइन, किन त्यो बायोडिग्रेडेबल हुन्छ र एउटा सानो पिट बनाउन सक्छौँ घरमा, त्यो कन्टेनर भनौँ न, छतमा राख्न सक्यो, आफ्नो आँगनमा कुनै एउटा ठाउँमा कुनामा राखिदिइसकेपछि त्यसमा सानो सानो प्वाल बनाइदिने, अनि त्यसपछि त्यो बायोडिग्रेडेबल सामानहरू जस्तो मैले कुरा गरेँ कि तरकारीको बोक्रा होइन, त्यसै गरी खानेकुराहरू वेस्ट भएका खानेकुराहरू left ओभर्सहरूलाई चाहिँ हामीले त्यसमा राखेर अनि छोपिदिने के, अनि त्यो आफै कुहिँदै जान्छ र बेला बखत चाहिँ भेन्टिलेट होस् भन्नको लागि चाहिँ त्यसलाई चलाइदिइरहनुपर्छ क्या, सो that त्यो माथिको तल आएर त्यो चलिएपछि Exactly Circulation हुन्छ र त्यो डिग्रेड हुने जुन प्रोसेस छ एकदमै राम्रोसँगले हुन्छ।
Leftovers and stuff. Okay. The circulation only. Okay.
सो त्यसलाई नै हामीले आफ्नो तरकारीहरूमा लगाउन सक्छौँ होइन, आफ्नो करेसाबारीमा युज गर्न सक्छौँ। भनेपछि फोहोर मैलालाई त्यसरी पनि त व्यवस्थापन गर्न सकिँदो रहेछ नि। सो यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
Yes, definitely. I think it's a very good idea as well, होइन? र at the same time जुन यति सब in case if you do not have time to do all this होइन, then I think जुन यो प्लास्टिक अरू कुनै पनि किसिमको पेपर्स अर वेस्ट हुन्छ नि, सानो सानो जुन घरमा भइराख्ने, जुन हामीले अब खानेकुरा खाएपछि जो प्लास्टिक्सहरू निस्किन्छ, अल that ऱ्यापर्सहरू, त्यसलाई मात्र पनि I think differentiate गऱ्यो भने पनि it's much easier. र एट the same time घरमै पनि वेस्टलाई अलिकति म्यानेजेबल वेमा राख्न सकिन्छ, सबै मिक्स गरेर फोहोर पारेर कन्टामिनेसन पनि हुँदैन। र एट the same time जुन यो किचन वेस्टको कुरामा चाहिँ I find it very risky, किनभने त्यसले गर्दा I feel like a lot of germs get attracted होइन। घरमा बच्चाहरू हुन्छ, ओल्ड पिपलहरू हुन्छ, स्पेसली जुन जर्म्सहरू, कक्रोचेसहरू आउने प्रब्लम, इन्सेक्टहरू पनि आउँछ होइन। र त्यसमाथि पनि जुन यो मनसुन सिजनमा चाहिँ I think it's a very very crucial time, specially हेल्थको लागि, because a lot of people might get sick र सानो सानो कुरा पनि अलिकति सेन्सिटिभ हुनसक्छ।
exactly हो।
So I think this is a good way to keep your house very managed and clean and very nice.
Yes, so with these piece of information, it's actually time for us to take the very first commercial break for this afternoon.
Yes.
र अझ पनि हामीसँग थप जानकारीहरू बाँकी नै छन्, कार्यक्रम हेर्दै गर्नुहोला। Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै म लरिसा छु अनि सागरिका पनि छौँ हामी यहाँ समक्ष। वेल, प्रत्यक्ष प्रसारण भइरहेको छ कान्तिपुर टेलिभिजन एचडीमा कि आज घरमैको, एन्ड विभिन्न जानकारीहरू दिने क्रममा चाहिँ आज यस कार्यक्रममा हामी अगाडि बढाउन चाहन्छौँ। वेल, एकदमै धेरै हामीले कुरा गर्ने यस कार्यक्रममा भनेको चाहिँ I think it's about food होइन, because it's a part of our life of course, and food is something that we cannot live without.
Yes.
So आज पनि नयाँ फुड आइटमको चाहिँ हामी यहाँ समक्ष चाहिँ कुरा गर्न जाँदैछौँ होइन सागरिका, something very new and different and very delicious and nutritious all at the same time.
Yes. Nutritious. Yes, definitely. हामी जहिले पनि यो सोमा we talk about food and we always talk about त्यसको जुन न्युट्रिसन भ्याल्युजहरूको बारेमा, how beneficial it is आफ्नो फ्यामिलीलाई खुवाउन, आफू खानलाई। र at the same time we also talk about different varieties, जुन एउटा इन्ग्रिडियन्टबाट पनि डिफ्रेन्ट भेराइटिजमा डिफ्रेन्ट डिसेसमा कसरी यसलाई युज गर्न सक्छ भन्ने बारेमा पनि हामी कुराकानी गर्छौँ। And I think, Larissa, it's now time that we tell our viewers कि आज हामी कुन इन्ग्रिडियन्टको बारेमा कुराकानी गर्दैछौँ।
Well, we are going to talk about soya beans.
Yes.
Soya beans अर्थात् भटमास होइन। सो हरेक घरमा चाहिँ भटमास हुन्छ नै होला। कसैले अब कुनै तरिकाले रुचाउनुहुन्छ भटमास खानको लागि, कतिजनाले चाहिँ पिसेर त्यसको चाहिँ छोप बनाएर इनफ्याक्ट अचार, गोलभेडाको अचारमा पनि राख्नुहुन्छ होइन।
Achar, I know.
सो आफ्नो अब कल्चरली कसरी पास भएको छ होइन, त्यसको इन्ग्रिडियन्ट्स हामीले भटमासलाई युज गर्ने गरेका छौँ। तर एकदमै अहिले चाहिँ अब भटमासको सिजन, हरियो भटमासको पनि सिजन छ नि त Sagarika.
Okay.
So हुन चाहिँ त्यसलाई छोडाउन एकदमै गाह्रो छ, तर उसिनेर त्यसलाई मजाले पक्लक पक्लक अब छोडाउन पनि सजिलो हुन्छ होइन।
Okay.
र खाना त अलिकति नुन अनि त्यसमा प्याज स्याज राखेर साँधेर खायो भने चाहिँ चट्ट परेको एकदम मिठो पनि भइहाल्छ क्या। सो त्यसलाई नै अब अलिकति ड्राई फर्ममा लिएर आउने भने त we know मकै भटमास होइन, मकै भनेको इन्कम्प्लिट हुन्छ क्या भटमास बिना।
मकै भटमास। Without bhatmas, it's like a pair, होइन?
या so
र at the same time I think भटमासलाई चाहिँ डिफ्रेन्ट कल्चर्सहरूमा पनि युज गरिरहेको हुन्छ डिफ्रेन्ट वेजमा होला, जुन साँधेरो पनि खाइन्छ, जुन लाइक you said मकै भटमास, again it's a very fun thing, I think, जुन चाइल्डहुड या नेवारी कल्चरमा पनि युज भइरहेको हुन्छ र डिफ्रेन्ट क्विजिनहरूमा पनि, not only in Nepal, I think जुन all over the world soybeans are really used in different varieties of dishes, like you were saying चाइनिजमा पनि युज हुन्छ, something like that.
Even Newari कल्चरमा, राइट? या, एकदम पपुलर Dish हो चाइनामा त अझ, होइन?
Okay.
जापानमा भयो, त्यो फर्मेन्ट गरेर, सोयाबिनहरूलाई फर्मेन्ट गरेर ससहरू बनाउनेदेखि लिएर अब फुडहरूमा बनाउने सिरपहरूदेखि लिएर।
And also जुन त्यो जापानिज क्विजिनमा मिसो सुपमा पनि सोयाबिन्स are use होइन, जुन त्यो सोयाबिन्सको पनि एक्सट्र्याक्ट भनौँ न, not exactly soybeans.
या, exact, Even tofu पनि हुन्छ नि, most of the people don't know, तर टोफू पनि इनफ्याक्ट सोयाबिन्सबाट नै आएको हो can it's also equally delicious and healthy all at the same time.
And yes, okay,
So अब जापानिज कुजिनमा चाहिँ हामीले कुरा गरिहाल्यो भर्खरै तिमीले मिजो soup, होइन?
yeah, miso soup, yeah, it's
त्यस गरी Chinese कुजिनमा पनि एकदमै नै धेरै युज हुन्छ। सो यो सोयाबिन्सहरू चाहिँ यति धेरै एक्सपोर्ट हुने गरेको रहेछ नेपालबाट नै भनौँ न। सो विभिन्न कन्ट्रिजमा, जस्तै जापानकै हामी इक्जाम्पल दिन सक्छौँ र एउटा फेभरेट कुजिनको रूपमा पनि मानिन्छ कि यसलाई। जस्तै कोही पाहुनाहरू घरमा आउनुभएको छ भने भटमासहरू साँधेर चट्ट त्यसमा अब इजी पिजी पनि भयो, अनि त्यसमा नुन, होइन?
yes, easy.
त्यसै गरी नुन त अभियसली, तर लसुन अदुवाहरूलाई पनि सानो सानो स्लाइसमा काटेर त्यसलाई राम्रो एउटा स्न्याकको रूपमा प्रेजेन्ट गर्न सकिन्छ क्या, होइन?
Yes. And I think it's a very quick dish पनि होइन। र like we were saying about Japanese foodमा जुन मिसो सुपको चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट is नेपालबाट एकदमै धेरै एक्सपोर्ट हुँदो रहेछ सोयाबिन्सको जुन त्यो एक्सट्र्याक्ट्सहरू सोयाबिन्स जापानमा सुद्धा।
Of course. Yes.
So I think it's a very nice thing for us as well, and it's a very healthy thing to eat.
Yeah.
So अहिलेको लागि चाहिँ I think it's time that we have a look at some of the dishes made of soybeans, and then we'll come back in conversation with all of you.
Alright, अब यो भटमासको इन्ग्रिडियन्ट्समा हामीले अघि छुट्याएछौँ कि भन्नको लागि, सोयाबिन चङ्क्स त्यस्तो Delicious, यस्तो मिठो हुन्छ।
Yeah, okay.
वेल, फर्स्टमा चाहिँ थाहा थिएन कि मलाई यो कसरी आउँछ, के हो भनेर। अनौठो किसिमको फुड लाग्थ्यो, फुड item लाग्थ्यो, होइन?
Dish,
एन्ड पहिला पहिला चाहिँ खुल्ला भटमासको त्यो चङ्क्सहरू पाउँथ्यो कि, I mean not chunks, soybean चङ्क्सहरू पाउँथ्यो। यसलाई चाहिँ सोया नगेट्स पनि भन्छ, मस्यौरा जस्तो हुन्छ नि त हेर्दाखेरि। एन्ड खाने क्रममा चाहिँ तरकारीमा चाहिँ यतिकै बनाइन्थ्यो, तर एक्सपेरिमेन्ट गर्दा गर्दै अहिले चाहिँ मासु लगायत हुन्छ नि, तिमीले गोलभेडाको अचार बनाऊ, गोलभेडाको अचारमा सोयाबिन चङ्क्सलाई अलिकति फ्राई गरेर राख्थ्यो भने पनि त्यो एकदम डिलिसियस मिल हुन पुग्छ र न्युट्रिसियस पनि all at the same time हुन्छ।
okay.
एन्ड अल्सो अर्को कुरा चाहिँ छोइला बनाउन पनि सकिँदो रहेछ कि धेरैजना भेजिटेरियन्सहरूलाई मैले देखेको छु जसले चाहिँ सोयाबिनको चाहिँ म छोइला बनाएर खान्छु भन्नुहुन्थ्यो कि। So tell me about it भने, yes, tell me about it भने, अनि उहाँले exactly the same procedure as choila making, तर त्यसमा पनि त्यो भटमासको यो सोयाबिन चङ्क्सलाई चाहिँ मजाले उहाँले फर्स्टमा उसिन्नु हुँदो रहेछ।
Again, chunks, right? Okay.
कतिजनाले चाहिँ अनि थोरै पानीमा सोक गरिसकेपछि अनि त्यसलाई पोल्ने होइन, आगोमा पोल्ने र थोरै अब तोरीको तेलमा अलिअलि त्यसलाई चाहिँ स्टर गरिसकेपछि Just like जसरी छोइला बनाउनुहुन्छ नि, अब लसुन प्याजहरू राखेर अनि एकदम डिलिसियस मिल चाहिँ for vegetarians really good option त्यो चाहिँ हुन्छ।
Okay. Yes.
And at the same time fried राइसमा पनि युज गरिन्छ क्या।
Okay.
So fried राइसमा पनि के गर्न सकिन्छ भने सोयाबिन चङ्क्सलाई चाहिँ I mean rice सँगसँगै त्यसलाई पनि सानो सानो पिसेसमा काट्यो भने र बच्चाहरूलाई कहिले टिफिन पठाउनु पऱ्यो भने हेल्दी अप्सन पनि यो हुन्छ क्या, because एकदम धेरै प्रोटिन यसमा हुन्छ नि त। So it's very good for health.
Yeah. Yes, definitely. And I think it's all about being experimental, especially kitchen मा गएपछि you do not have to follow a special rule.
Of course.
एउटा कुनै पनि you have to stick भन्ने पनि छैन. You can always try different different things. र especially जुन यो fried rice and achar and all these things that you recommended, I'm sure a lot of us will be trying that as well. र अर्को एउटा health benefits भनेको चाहिँ जुन सोयाबिन्समा नि अब जसरी खाए पनि in whatever way we have it होइन, it has a lot of good fat रहेछ के, because a lot of Jun cholesterol free fat, yes, good fat, like not the bad one that gives you all the diseases, but good fat पनि हुन्छ।
Oh, bad fat is not good. Uh-huh.
र अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ I just read it, जुन मैले अघि सर्च गर्दाखेरि चाहिँ सोयाबिन्सले चाहिँ जुन हेयर लस र बल्डनेसलाई पनि प्रिभेन्ट गर्दो रहेछ। So it's a very good thing because soybeans has a lot of protein.
Mm-hmm.
So hair भनेको नै we need proteins नि त हेयरको लागि पनि होइन। So if you suffering from hair loss or अलिकति बल्डिङ प्रब्लम स्टार्ट भइसकेको छ यहाँको भने you can always try soybeans, it's a good thing.
Yeah.
र एट the same time मेनोपजमा हुने जुन प्रब्लम्सहरूलाई पनि यसले त्यसबाट पनि रिलिफ दिँदो रहेछ।
Mm-hmm.
So it's good for women as well to consume it in any form you like.
Okay, so यति धेरै फाइदाहरू रहेछन् होइन, र हामीले अन्डर एस्टिमेट पो गरिरहेका थियौँ कि भटमासलाई, हामीलाई अहिलेसम्म थाहा त थिएन, हामी त्यो प्रयोजन मात्रै लिइरहेको थियौँ, तर यसको फाइदा बेफाइदा चाहिँ के होला नि भन्ने कुराको चाहिँ सायद त्यति धेरै ज्ञान नभएको पनि त हुनसक्छ।
Yes.
एन्ड अर्को इन्ट्रेस्टिङ कुरा भनेको तेल के, हाम्रो भटमासको तेल पनि पाइन्छ र कुनै कुनै कुजिनमा चाहिँ भटमासको तेलै युज गरेपछि चाहिँ एकदमै मिठो, एकदम डिलिसियस र एक्स्ट्रा एज पनि दिने गर्छ। सो भटमासको तेलको पनि आफ्नै विशेषता रहेको छ सागरिका, जस्तै यसलाई चाहिँ थोरै बेसार राख्ने होइन, भटमासको तेललाई थोरै बेसारमा मिक्स गर्ने र त्यो लेपलाई चाहिँ आफ्नो फेसमा लगाउने। So it's very good for your skin रे के, किनभने भटमासको तेलमा चाहिँ भिटामिन ई हुँदो रहेछ, जसले चाहिँ तपाईँको स्किनलाई ग्लोई बनाउने, बेबी सफ्ट बनाउने र सानसानो एक्निजहरू आएको छ भने पनि इनफ्याक्ट तेल चाहिँ it's not good for your skin भन्छ नि त, झन् त्यो एक्निजलाई चाहिँ बढाउँछ भन्छ।
Okay. बढाउँछ।
तर भटमासको ओइलमा चाहिँ आफ्नै किसिमको विशेषता हुँदो रहेछ because it has vitamin E, जसले गर्दा चाहिँ एक्निजलाई पनि रिड्युस गर्ने र फेस चाहिँ एकदम बेबी सफ्ट हुँदो रहेछ। So you can try that out, very easy के, हेर न।
That's really nice. र अल्सो जुन अर्को एउटा टिप चाहिँ सानो के छ भने जुन यो भिटामिन ई भएको ओइल हुन्छ नि त्यसलाई चाहिँ if you have chapped lips होइन, what you can do is, I read it on the internet, I haven't tried it, but it's very recommended.
या
सुत्नु अगाडि चाहिँ बेली बटनमा if you just put a drop of it, then भोलि चाहिँ your lips, your chapped lips will go भनेर पनि I have read a lot of it in the internet.
Oh
So I think maybe it's true as well, and maybe it's time that we test it as well.
yes, could be, because यसो सोच न, किनभने बिहानको समयमा हामी अब च्यापस्टिकहरू लगाएर हिँड्यौँ भने त बाटोमा धुलो मैलो टाँसेर It's like हुन्छ नि अट्र्याक्टिङ the flies क्या, फ्लाइजहरू अरू धुलो मैलोहरूलाई चाहिँ अट्र्याक्ट गरे जस्तो हुन्छ।
But yeah, झन् टाँसिन्छ।
तर नाइटोमा लगाएर अनि त्यसपछि राति सुत्यो भने चाहिँ भोलि एकदम फ्रेस हुन्छ नि, why not होइन?
Yeah, I think that's a good way to use soybeans as well.
Let's try that out.
Jun oil लाई पनि, जुन chunks लाई पनि, food लाई पनि. So I think yes, about soybeans, I think this is it.
Yeah.
But we'll be back after this break with a lot of other information which will be very fruitful for you as well. Welcome back. You're watching Ke Aaja Gharmai, the only complete home affairs show. Ra yo show ma how can we miss anything about home affairs, Larissa?
Yes, exactly. र ओन्ली होम अफेयर सो हुने बित्तिकै हामीहरू घर घरायसी घरभित्रका सम्पूर्ण विषयवस्तुलाई चाहिँ हाम्रो कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। र आज पनि यो घरकै कुरा भन्ने क्रममा हुन्छ नि सागरिका, जस्तै एउटा यस्तो एलिमेन्ट जसले चाहिँ घरलाई अझ राम्रो बनाउँछ, अझ आकर्षक देखाउँछ, त्यसको विषयमा चाहिँ कुरा गर्न चाहँदैछौँ क्या।
Yes, definitely. It's like an accessory के घरको लागि जुन अब हामीले हामीलाई आफूलाई डेकोरेट गर्नुको लागि we use certain accessories, यताउता सानो सानो केही लगाउँछौँ।
Something that's yeah
त्यस्तै गरेर घरमा पनि I think it's made up of these small little elements, जुन सानो सानो कुराले नै हामीले पर्फेक्ट वेमा यसलाई कसरी एक्सर्साइज गर्छौँ भन्ने बारेमा पनि हुन्छ।
yeah.
सो आज चाहिँ let's talk about flower vase.
Yes, flower vase, which gives an extra edge to your living room, आफ्नो बेडरुममा पनि हामीले राख्न सक्छौँ। सो यसको आफ्नै युनिकनेस छ, आफ्नो डिजाइन्स हुन्छ, डिफ्रेन्ट प्याटर्न्सहरूमा चाहिँ अभाइलेबल छ र आफ्नो पर्सनालिटीलाई मिल्दो सुहाउँदो, आफ्नो लिभिङ रुममा कस्तो खालको जाला, आफ्नो बेडरुममा कस्तो खालको मिल्छ भन्ने हिसाबमा चाहिँ हामीले फ्लावर भासहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ। र कलर कम्बिनेसन भन्दा पनि युजली फ्लावर भासमा चाहिँ फ्लावर्स पनि हुँदैन के सागरिका। I mean empty flower vase पनि मैले देखेको छु जसको चाहिँ इनफ्याक्ट त्यो पनि राम्रो देखिन्छ के, त्यो या सो पिस जस्तै राखिन्छ, जरुरी छैन।
Okay. Yeah. So it's like a show piece नि, जुन त्यो फुलै हाल्नुपर्छ भन्ने पनि छैन, एउटा मजाको सेपमा चाहिँ क्लस्टर्स बनाएर भासको मात्र त्यसलाई हुन्छ नि सोकेस पनि गर्न मिल्छ डिफ्रेन्ट साइजमा। स्पेसली कहिलेकाहीँ चाहिँ जुन त सानोदेखि सानो, ठुलोदेखि सानो डिसेन्डिङ अर्डरमा होइन, त्यसरी पनि राख्न सकिन्छ र डिफ्रेन्ट वेजमा डेकोरेट गऱ्यो भने चाहिँ I think vase can be an excellent show piece र it's very trendy as well. जुन पहिला चाहिँ एउटा सेन्टर पिसमा एउटा फ्लावर भास राखेर यति धेरै फुल राख्ने चलन थियो भने अहिले चाहिँ नुक एन्ड कर्नर्समा, टेबल्सहरूमा भासले मात्र पनि एकदम प्रिटी देखाउँछ आफ्नो घरलाई।
एन्ड विभिन्न मटेरियल्समा पनि अभाइलेबल छ नि त्यो फ्लावर भास, जस्तै वुडन पनि रहेछ होइन।
Yes.
कस्तो राम्रो राम्रो वुडन फ्लावर भास पनि मैले भर्खरै देख्ने मौका पाएकी थिएँ and I was very fascinated and अब त्यस्तो चाहिँ लिएर आउनुपर्छ घरमा भन्ने पनि विचार गरेँ होइन। त्यो बाहेक एकदमै फेमस भनेको ग्लासको छ होइन, क्रिस्टल्सको पनि अभाइलेबल छ।
Yes.
सो आफ्नो बजेट हेर्ने होइन, सेरामिक पनि हुन्छ नै त्यतिकै मात्रामा। सो आफ्नो बजेट हेर्ने, बजेटलाई ध्यान दिने र आफ्नो आम्बियन्स पनि हामीले चेक गर्नुपर्छ कि अब कस्तो छ आफ्नो लिभिङ रुम को वातावरण होइन, कहाँ चाहिँ राख्ने, कर्नर एरियामा राख्ने हो कि सेन्टर पिस बनाउने हो कि त्यसमा फ्लावर्सै एड गर्ने हो कि आर्टिफिसियल फ्लावर्स राख्ने हो कि वा हुन्छ नि सेल्भ्समा राख्ने हो कि, त्यो चाहिँ आफूले विचार पुऱ्याउनु पर्छ। र त्यो क्रिएटिभिटीलाई तपाईँले जति निकाल्न सक्नुभयो त्यति नै त्यसको त्यो फ्लावर भासको एसेन्स चाहिँ झल्किन्छ होइन।
Yes, definitely. र मलाई एउटा एकदम मनपर्ने बात फ्लावर भासेस चाहिँ यसलाई पनि जुन एउटा एक किसिमको एन्सियन्ट टाइपको कार्भिङ्सहरू गरेको फ्लावर भास पनि पाउँछ र एट the same time जुन मोडर्न कन्टेम्पोरेरी डिजाइनको स्लिक एन्ड सोफिस्टिकेटेड क्लासी खालको flower vases are also available. So basically wide रेन्जमा available.
Okay,
So if you want to make your house एकदम अलिकति यङ भाइब्रेन्ट भन्यो भने you can use colorful vases, जस्तै अब ओरेन्ज, येलो, ब्राइट कलर्सको भास युज गर्न सकिन्छ र at the same time if you want to look very traditional, अलिकति क्लासी खालको घर छ भने you can use accordingly. र एट the same time भासमा पनि लाइक you said यति धेरै सेप्स एन्ड साइज एन्ड मटेरियल्समा पनि अभाइलेबल।
exactly.
सो it's like कुनै पनि रुममा, कुनै पनि कर्नरमा, सेन्टर टेबलमा, सेन्टर पिसमा, anywhere you can use vase and make your house look really outstanding.
Exactly, and just a few weeks back I think हाम्रो प्रोग्राममै एकजना Guest आउनुभएको थियो जसले चाहिँ टावल्सबाट चाहिँ फ्लावर भास बनाउने हामीलाई चाहिँ मेथड्स, विधिहरू पनि बताएर जानुभएको थियो।
Yes. Yes.
सो एकदम सिम्पल पनि छ, घरमा हामीले DIY पनि गर्न सक्छौँ, तर त्यसको लागि सिमेन्ट चाहिन्छ क्या।
Okay.
So आफ्नो जुन त्यो बिग्रेका टावल्सहरू हुन्छ, अब चाहिँ यसलाई युज गरिँदैन, त्यसमा झुत्रोहरू निस्केर टावल चाहिँ बिस्तारै बिस्तारै पुरानो थोत्रो हुँदै गएपछि एकदमै युज गर्न नलायकको हुन्छ नि त। त्यो भएर चाहिँ त्यस्ता टावल्सहरू हामीले सिलेक्ट गर्ने र फाली पनि हाल्नु पर्दैन रहेछ क्या, त्यसलाई चाहिँ सिमेन्टले चाहिँ भरिदिने कि पुरिदिने। सो I mean त्यो एउटा कुनै सेप दिएर कि फ्लावर भासहरूको जस्तो सेप दिएर त्यसलाई चाहिँ त्यही अनुसारले सिमेन्ट गरिदिइसकेपछि त्यो सलिडिफाई हुन्छ नि त, पछि त्यो सलिडमा चेन्ज भइसकेपछि अनि आफूले चाहे अनुसारको कलर्स युज गर्न सक्यो, सिल्भर इभन गोल्डन होइन, त्यो टच चाहिँ दिइसकेपछि त्यसलाई चाहिँ फ्लावर भासको रूपमा प्रेजेन्ट गर्न सक्यो।
Okay. Oh, wow.
And it's in fact a very good gift item जस्तो पनि मलाई लाग्यो To present to somebody, जस्तै आफ्नो क्रिएटिभिटी पनि भयो त्यो होइन।
Yeah.
अनि कसैले दिँदाखेरि चाहिँ त्यो छुट्टै personalize at the same time customize होइन, त्यो अर्कै फिलिङ, त्यसको त्यो भावनात्मक त्यो जुन हुन्छ नि एसेन्स नै बेग्लै हुन्छ जस्तो लाग्यो।
Personalized. Yeah, I think, whenever you try to put that kind of effort नि कुनै पनि गिफ्टमा, I think that is the best gift for anybody else.
so या त्यो गर्न सकिन्छ।
At the same time, जुन यो क्रिएटिभिटी युज गर्ने चाहिँ I've seen a lot of schools जुन किड्सहरूलाई पनि they use this kind of creativity for moms and kids to bond together, to have this family time, paintingहरू गर्ने फ्लावर भासको होइन, स्पेसली जुन त्यो सेरामिकको अर आफैले बनाएको।
Yeah exactly.
So yes, I think there are a lot of things that we can talk about flower vase, but अहिलेको लागि let's have a look at these certain flower vases that we have, certain pictures that we have, and again we'll be back in conversation with you.
Pictures, yeah.
Right, welcome back. अनि हामीले चाहिँ भर्खरै देख्यौँ होइन, विभिन्न किसिमका फ्लावर भासहरू इन the pictures, विभिन्न थरी थरीका। अब जस्तै हामीले चाहिँ कुरा अघि भर्खर गरेका थियौँ सेरामिकको, त्यसै गरी वुडनको, क्रिस्टल ग्लासेसहरू, तर त्यहाँ स्पाइरल भासेसहरू पनि थिए होइन, जुन चाहिँ आफैले घरमा I think customise पनि गर्न सकिन्छ।
Yeah.
त्यो क्रिएटिभिटी छ, एट the same time त्यो जाँगर छ होइन आफूलाई।
आफै घरमा चाहिँ it might not be possible, I think.
या त्यो होइन, त्यो स्पाइरलवाला चाहिँ I think त्यो गर्न सकिन्छ जस्तो लाग्यो।
Oh, okay. Oh, okay.
एन्ड Recently मैले एउटा डिआइवाई हेरेको थिएँ, जसमा चाहिँ हाम्रो मुढा हुन्छ नि घरमा, सबैजनाको मुढा हुन्छ त्यो अलिकति सानो साइजको मुढा हुँदो रहेछ।
Yeah.
त्यसलाई चाहिँ उल्टाएपछि उल्टाएपछि तलको हलो हुन्छ नि त, अनि हलोलाई नै त्यो हलो नेस्टमा चाहिँ अब फ्लावर्सहरू राखिँदो रहेछ।
Yeah.
तर यतिकै मुढामा होइन, त्यसलाई चाहिँ अब अलिकति कलर्सहरू गरेर अनि त्यसमा चाहिँ या पप्सिकल स्टिक्सहरू राखेर के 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 गरेर एकदमै युनिक त्यो फ्लावर भास पनि मैले देखेँ कि।
Okay. Decorate गर्नु चाहिँ पर्यो। Yeah. Oh, okay.
So yeah, that was a flower vase.
Are you sure that was a flower vase? Okay.
अनि त्यो फ्लावर्स भन्नाले फ्लावर्सै त्यो ठुल्ठुलो नेचुरल फ्लावर्सहरू थिएन, तर स्टेम्सहरू, ड्राइड फ्लावर्सहरू जुन त्यो Artificial हुन्छ नि, त्यो चाहिँ राखिएको थियो कि।
Okay, stems होइन। Oh, nice.
And it was very good. Okay, हामीले पनि त ट्राई गर्न सक्छौँ होला भन्ने चाहिँ मलाई भान भयो। गर्छु कि गर्दिनँ, तर भान चाहिँ भयो।
But yeah, I think that's a very good idea as well. And now that I imagine it, अलिकति मैले picturize गर्दाखेरि चाहिँ it's going to look very artistic as well, because nowadays we want all these eco-friendly खालको or हुन्छ नि DIY गरेको reusable materialsहरू चाहिँ हामीले युज गर्न आफ्नो घरमा पनि we try to incorporate those things in our house, and I think that's a very good idea as well.
yeah हो।
र अरू पनि जुन different ways चाहिँ हामीले भासहरू बनाउन सक्छौँ, especially जुन paper workहरूले पनि I've seen a lot of kidsहरू, especially I think kids these days are very, very creative, very artistic, especially उनीहरूलाई स्कुलमा पनि प्रोजेक्ट वर्कमा पनि they make them do all of it. So I think paper vases are also really nice.
Yeah.
र पेपर पनि there's one really nice thing about जुन त्यो reusable कसरी बनाउने भने पेपरको जुन after it gets moist and wet, it becomes very hard and it gets that shape के जुन you were talking about, जुन सिमेन्टले एउटा सेप आउँछ भने जस्तै पेपरबाट पनि डेफिनेटली त्यो किसिमको कडा भएपछि सेप आउँछ र एट the same time चाँडै बिग्रिने पनि हुँदैन, च्यात्तिने पनि हुँदैन।
Yeah. Uh-huh. Yeah.
So I think that's a really nice way to reuse papers as well भासमा. But yeah, just make sure that you don't pour water on plants and make sure that you use dry flowers or artificial.
Yeah. फेरि अहिले चाहिँ होइन, यो फ्लावर भासमा चाहिँ एकदमै धेरै गज्याङ मज्याङ गरेर त्यो फ्लावर्सहरू राख्नु पनि जरुरी छैन। It does not look nice actually.
Yeah, I think it's outdated, I think.
Yeah artificial फ्लावर्समा पनि मैले देखेको छु कि कुनै कुनै घरमा उहाँहरूले चाहिँ त्यो सायद आइडिया नभएर होला होइन, एकदमै धेरै रातो फुलहरू अनि त्यसपछि त्यो विभिन्न क्लस्टरहरू नै राख्नुहुन्छ कि त्यो सकि नसकी अटाओस् नअटाओस्, and it does not look nice कि। अहिले चाहिँ मिनिमलिस्ट खालको ट्रेन्ड छ नि त थोरै, अनि त्यसपछि लेस is beautiful खालको कन्सेप्ट।
Yes.
त्यही भएर चाहिँ अलिकति अर्किड जस्तो होइन, अलिकति अर्किड हुन्छ नि, एउटा मात्र लामो लाइनमा थोरै थोरै फुल, या स्टेम एउटा मात्र हुन्छ।
Yeah, एउटा मात्र stem भएको।
सो त्यसमा अलिअलि कता कता फुलहरू आएको, अनि त्यसपछि त्यसमा यदि तपाईँले फ्लावर्सहरू नै मिक्स गर्नुहुन्छ भने विभिन्न कलर्सहरूसँग खेल्न सक्नुहुन्छ कि जस्तै रेड छ भने थोरै अलिकति हरियो त्यसमा कुनै टच दिन सक्यो, ओर त्यसै गरी पिङ्क ओर येलो होइन, त्यति भने पुग्छ।
White.
Yes, even white, and white is always so beautiful.
White. Yes, definitely. And also, when talking about these flowers, I think flowers, if fresh राख्न सक्यो भने चाहिँ it gives a beautiful aroma, a beautiful ambience to your living room, to your house as well. Ra it makes your house look very rich as well, very, very nice and sophisticated.
Yeah.
र कोही आउँदाखेरि पनि, if you have fresh flowers, then it makes your house look very, it makes you look like you're prepared for any kind of thing, for any kind of guest that you have. But at the same time, if it's not possible, सायद सबै season fresh flowers राख्नु पनि it might not be possible, to keep it maintained might not be possible. So you can also try these dry flowers जुन त्यो potpourri पनि भन्छ होइन, र ड्राई फ्लावरमा पनि I've seen those golden colors लगाएको or silver color लगाएर राखेको। I think that's a very beautiful thing as well. र at the same time artificial flowers पनि घरलाई सजाउनु मिल्छ, artificial flowers पनि it's a you know it's it makes it look very beautiful.
Okay, and अर्को अलिकति क्रिएटिभ कुरा हामीलाई केही ट्राई गर्नु मन छ भने चाहिँ भासमा मयुरको प्वाख, किन मयुरको प्वाखको लेन्थ त एकदमै लामो हुन्छ नि त एक्चुली, त्यसलाई चाहिँ कट गरेर आफ्नो साइज भासको साइज अनुसार चाहिँ हामीले मिलाउन सक्छौँ।
Oh yeah.
तर अलिकति लामो फ्लावर भासमा चाहिँ हामीले लामो मयुरको प्वाख राखेर पनि एकदम ब्युटिफुल त्यसलाई देखाउन सकिन्छ।
Yeah.
एन्ड ट्रेडिसनली हामीले अब कलशहरू हुन्छ हाम्रो घरमा होइन, अम्खराहरू हुन्छ, त्यसलाई पनि भासको एउटा फिलिङ दिन सकिन्छ कि कुनै पनि House होल्डमा, because I'm sure सबैजनासँग त्यो हुन्छ नै एउटा ट्रेडिसनली आफूसँग पास अन भएको अम्खराहरू, सानसानो कलशहरू होइन, घरमा आउने बित्तिकै त्यसमा सानो फ्लावर्सहरू राखेर त्यसले भासको पनि कुरा काम गर्छ।
Okay.
एट the same time त्यो एउटा सौभाग्य पनि दिन्छ कि घरमा चाहिँ हुन्छ नि एउटा शुभ शुभ हजुर शुभ गृह प्रवेश टाइपको एउटा फिलिङ दिन्छ नि त, अस्पिसियसनेसको एउटा फिल दिने भएको भएर चाहिँ त्यसलाई पनि हामीले युज गर्न सक्छौँ as flower vase.
Yeah. Auspiciousness. Yes, definitely. I think that's a very good way to keep it at Home as well, किनभने कतिजनाले चाहिँ they don't know how to display it, होइन? अलिकति प्रपर वेमा यसलाई कसरी चाहिँ त्यही एउटा जुन अम्कुरालाई पनि कसरी डेकोरेटिभ वेमा आफ्नो घरलाई चाहिँ कसरी राम्रो बनाउने भनेर थाहा नहुन सक्छ।
या हजुर।
सो यस, फ्लावर भासको रूपमा पनि it can be used र at the same time it can be used जुन त्यो मेरीगोल्ड फुलहरू राखेर चाहिँ I think it's gonna look so beautiful.
या।
र एट the same time जुन त्यो सयपत्री फुलहरू, मेरीगोल्डहरू राख्दाखेरि चाहिँ जुन एउटा कल्चरल सिग्निफिकेन्स पनि आउँछ, लाइक you said, एकदम शुभ पनि मानिन्छ नि त त्यसलाई।
या।
So it's beautiful as well, र स्पेसली जुन यो फेस्टिभ सिजन्सहरू अब एकैचोटि आइरहेछ, त्यसको लागि चाहिँ it's gonna make your house look very very beautiful र एट the same time एउटा पोजिटिभिटी पनि आउँछ र कल्चरली पनि it can be used in that way.
अह। So एकदम सोफिस्टिकेटेड पनि चाहिँदैन कि धेरै एक्सपेन्सिभ पनि हामीले खोज्नु पनि हुँदैन, होइन? वेल, एक्सपेन्सिभ नभए तापनि त्यसलाई सोफिस्टिकेटेड टच त हामीले दिन सक्छौँ नि if we utilize the things that we have.
Yes.
जस्तै यो कल्चरल कुराहरू भयो, होइन? सो नेचुरल कुराहरूसँग आर्टिफिसियल फ्लावर्सहरू पनि हामीले राख्न सक्छौँ होला, होइन? इभन फ्लावर भासको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अघि नै हामीले कुरा गर्यौँ, टावलबाट बन्दो रहेछ भने सिम्पल एलिमेन्ट्सबाट पनि कस्तो डिफ्रेन्ट किसिमका हामीलाई आइटम्सहरू बनाउन त सक्यौँ नि। इभन फ्लावर छैन भने पनि आर्टिफिसियल फ्लावर्सहरूलाई राख्यो र त्यो सँगसँगै हामीले अलिकति जुन नेचुरल फ्लावर्सहरूलाई पनि मिक्स एन्ड म्याच गर्न सक्छौँ कि। सो त्यो पातहरू पनि हुन्छ नि, इनफ्याक्ट फ्लावर्स पनि पर्दैन कि, sometimes you can just add some पात के, लिभ्सहरू मात्र एड गऱ्यो भने पनि फ्लावर भासलाई त्यो टच दिन सकिन्छ।
Yeah. लिभ्सहरू मात्र, स्पेसली त्यो फर्न्सहरू भन्छ नि, त्यो लङ स्टेम फर्न्सहरू युज गरेर।
या फर्न्स जस्तै हामीले बुकेजमा देख्छौँ नि, त्यही त हो नि, सिमिलर touch हो।
Yeah, I think that's a very good idea. र एट the same time artificial फ्लावरमा पनि त्यो लङ फर्न्सहरू अरू कुनै नेचुरल लिभ्सहरू लङ स्टेम भएको राख्यो भने पनि it's gonna look so nice के, होइन?
या
It does not have to be कि अब किनभने एभ्री टाइम घरमा फ्रेस फ्लावर्स अब किनेर ल्याउनु पनि साध्य भएर घरमै हुने पनि it's not possible.
हुँदैन। Yeah.
So yeah, we can always mix and match, we can always try. I think it's all where there's a way will, there's a way भने जस्तै नै हो।
अह।
So
या फेरि त्यो फ्लावर्सहरू कस्तो माया लाग्छ नि त, होइन? त्यो ल्याएर राखिसकेपछि त्यो फेरि यत्तिकै जान्छ जस्तो लाग्छ।
yeah.
बरु त्यो चाहिँ प्लान्टमै अझ ब्युटिफुल देखिन्छ होला। बरु त्यो आर्टिफिसियल फ्लावर्सहरू राख्यो भने चाहिँ त्यो पनि त्यसको पनि आफ्नै सेन्स हुन्छ र त्यो छिटो बिग्रिँदैन, तर त्यो कलर चाहिँ बिस्तारै फेड हुँदो रहेछ कि। त्यही भएर Replace चाहिँ त्यसलाई बेला बखत गरिरहनुपर्छ।
Yeah.
सेम फ्लावर तपाईँले 10 इयर्स एन्ड 15 इयर्ससम्म चाहिँ चलाउनु भयो भने त्यो खुइलेर त्यसको त्यो सम्पूर्ण क्वालिटी गइसकेका हुन्छन्। त्यही भएर त्यो गुणस्तरमा पनि हामीले ध्यान चाहिँ दिनु पर्यो। र अर्को याद छ सागरिका, इनफ्याक्ट त्यो ऊ छ नि, टेबल अगाडि पनि हामीले याद गर्छौँ नि, सानो बोलमा अनि पेटल्सहरू राखिन्छ अनि त्यसमा फ्लावर्सहरू राखेर, या अनि इभन पानसमा हुन्छ नि, पानसमा अनि पित्तलको भाँडा, तामाको भाँडा पनि राख्ने कुरा छ, I mean राख्ने चलन छ नि त।
Uh-huh. Yeah. Floating candles. Uh-huh.
सो कुरा गर्दा गर्दै होइन, अब यस्तै कुराहरू नै हामीले चाहिँ हाम्रो दर्शकवृन्दलाई चाहिँ समेट्ने र दिने प्रयास चाहिँ गर्दैछौँ। आम स्योर कार्यक्रम यहाँलाई मन परिरहेको होला भन्ने चाहिँ हामी विश्वास गर्दछौँ। र सागरिका, हामी चाहिँ हाम्रो दर्शकवृन्दलाई टाइम एन्ड अगेन भन्छौँ कि प्लिज हामीसँग कनेक्ट हुनुहोस्। हामीले धेरैवटा प्रतिक्रिया पनि पाइरहेका छौँ। सो अझ थप यहाँको कुनै सुझाव छ, सल्लाह छन् र कुनै यस्ता विषयवस्तु छन् जुन चाहिँ यहाँलाई लाग्छ कि समेटिए हुन्थ्यो, कि आज घरमैमा चाहिँ आए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई फेसबुकमा यहाँले डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ। हाम्रो आफ्नै पेज रहेको छ कि आज घरमैको र साथसाथै कान्तिपुर टेलिभिजन एचडीको पनि।
Yes.
So yes, and at the same time we are on Instagram as well. इन्स्टाग्राममा पनि हामी रहेका छौँ। So for all the in house updates हामीलाई चाहिँ इन्स्टाग्राममा यहाँले फलो गर्न नबिर्सनुहोला। र अहिलेको एपिसोड चाहिँ हाम्रो प्राय बेलुकासम्म, आजको बेलुकासम्म चाहिँ अपलोड भइसकेको हुन्छ। त्यही भएर कुनै पनि एपिसोड्सको बारेमा जानकारी लिनको लागि, हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल कान्तिपुर एचडीको युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र त्यहाँ पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ।
Yes, definitely. If there's anything that you would want to share with us, then you can always get connected. I'm sure Larissa has given all the details. र अहिलेको लागि चाहिँ we still have more in the show. We still have something very interesting coming up, but त्यसको लागि you'll have to catch us after this break.
Yeah.
All right, so welcome back.
Alright.
You're watching Ke Aaja Gharmai with me, Sagarika and Larissa today. र आज पनि हामी धेरैभन्दा धेरै जानकारीहरू दिइरहेको छौँ on various various topics related to home affairs, related to food, related to everything that keeps our life going. र अहिलेको लागि I think जुन home affairs भनेपछि, lifestyle भनेपछि, I think there's one aspect of it which we never miss, and that is our fashion segment.
Yes, fashion सेगमेन्टलाई चाहिँ हामीले सधैँ समेट्ने प्रयास गर्छौँ हाम्रो कार्यक्रममा र विभिन्न कुराहरू, एक्सेसरिजहरूदेखि लिएर आफूले आफूलाई एकदम ब्युटिफाई कसरी गर्न सकिन्छ, ब्युटिफुली कसरी प्रेजेन्ट गर्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ हामी यहाँलाई जानकारी दिने गर्छौँ। सो एउटा यस्तो कम्फर्टेबल कुरा होइन, जस्तो हिजो पनि हामीले कुरा गरेका थियौँ ब्यालरिनाको, ब्यालरिना किनभने यसको आफ्नै त्यो कम्फर्ट जोन रहेको छ र धेरैजना प्रिफर गर्नुहुन्थ्यो।
Okay.
इनफ्याक्ट हामीले सोमा डिस्कस पनि गरेका थियौँ कि मैले दिपाञ्जलीले हाम्रो चाहिँ फेभरेट ब्यालरिनाज रहेको छ, सागरिकाको पनि हो भन्दै थियो दिपाञ्जली, and I said no no, Sagarika Prefers heels भने मैले।
Okay. Yeah. Yeah. No, I'm wearing a very flat shoes. I think daily wear मा चाहिँ ballerinas, maybe अलिकति glam हुने बेलामा चाहिँ heels will always save me.
Yeah. Yeah.
But yes, I think ballerinas and slippers, I think that's every girl's favorite thing. When no one's watching, especially when no one's watching, we love wearing slippers and dancing around, to run around.
Of course. Yeah.
But even as a pani, we're both wearing slippers.
I'm on ballerinas because they're my favorites.
Yeah, and I'm on slip-ons.
I know. Slip-ons.
So I think slip-ons लगाएर यसरी बस्न पनि एकदम कम्फर्टेबल हुन्छ र at the same time जुन स्पेसली यो the weather पनि it's so unpredictable. You never know कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले के हुन्छ। सो त्यस्तो बेलामा चाहिँ it keeps you ready, it keeps you on the go. You can run with these shoes, you can walk around, you can dance around, you can do anything, and I think it's very comfortable.
Yeah, do anything you want. And सागरिकाको एउटा फरवाला स्लिप-ons छ नि, मलाई एकदम मनपर्छ त्यो। I think it's everybody's favorite here.
Yeah, fur slippers.
So, well, स्लिपर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ they're your best friends होइन।
Yeah, definitely.
अब घरमा पनि हामी चप्पलै लगाएर बसिरहेका हुन्छौँ, बाहिरतिर पनि अहिले फ्यान्सी चप्पलहरू, स्लिपर्सहरू चाहिँ अभाइलेबल छ, जुन चाहिँ आफ्नो अटायरमा पनि हामीले सुट गर्ने किसिमको लाउन सक्छौँ। And interesting fact, Teej आउँदैछ नि त, अनि तिजको लागि स्पेसल स्लिपन्सहरू अहिले चाहिँ स्लिपर्सहरू चाहिँ अभाइलेबल रहेछ कि मार्केटमा।
Okay.
भेलभेटको चाहिँ चट्टी पाइन्छ नि, त्यस्तै खालको तर चप्पल क्या अहिले चाहिँ, र त्यसमा चाहिँ थोरै पाउजु जस्तो त्यो छिनछिन बज्ने खालको एउटा बेल, यस बेल्स पनि लगाइदिएर, तर त्यो भेलभेट, रेड भेलभेट, ग्रिनमा विभिन्न कलर्समा अभाइलेबल, इभन ब्ल्याकमा होइन।
Yes. Oh, with bells. Uh-huh. Oh, wow.
त्यस्ता स्लिपर्सले पनि अब अलिकति राम्रो पनि देखाउँछ नि त, त्यो फेस्टिभल टच पनि दियो र तपाईँको रेड आउटफिट, तपाईँको साडी त्यसमा पनि एकदमै राम्रो देखाउँछ होइन।
Yes, definitely.
थोरै हिल्स भएको पनि हुँदो रहेछ slippers फेरि।
र also what I feel is, especially यो Teej भनेको or festive season मा चाहिँ people love dancing around, होइन? They love socializing, they love going around. So त्यस्तो बेला instead of wearing those heels, जुन चाहिँ सायद first 15 minutes मा it's going to make you look very different and very elegant, but after that you'd have to take it off and then it's going to be totally messy and chaotic.
Yeah.
So instead of that, why not wear a very nice sandal, Jun slippers भनौँ न, slippers लगाएर गयो भने पनि I think it's a good option because when you're with your family and friends, then there's no one to judge you कि slippers लगायो कि heels लगायो भनेर।
Yeah.
So it's yeah, चप्पल त्यस्तो कसले पनि भन्दैन।
ए चप्पल लाएर आएछ त कसले भन्छ,
And again, चप्पलमा पनि there's so many categories.
त्यही त।
It can be a little आजकल त्यो ग्लिटर्सहरू राखेर, ब्लिङ ब्लिङ्सहरू राखेर पनि, स्टोन वर्क्सहरू राखेर पनि it makes it look very अलिकति इभिनिङ वेयरको लागि हुने खालको पनि पाउँछ नि त।
या एउटा समयमा त्यो ग्रेप्सहरू भएको चप्पल, बिग बिग प्रप्सहरू भएको, फ्लावर्सहरू भएको, त्यो पनि राम्रो देखिन्थ्यो कि त्यो बेलामा त्यो पनि सुटेबल थियो र अहिले चाहिँ फेसनमा त्यति धेरै छैन, तर अहिले इनफ्याक्ट अरू नै कुराहरू थुप्रै नम्बर्समा आइरहेका छन्।
So yeah, I know, flowers and oh yeah.
So we have a package for that video related to कस्ता कस्ता किसिमका चप्पल्स अभाइलेबल छन्। Let's have a look.
So I think really playful, really stylish slippers हामीले देख्यौँ र like we were discussing अघि, slippers भन्ने बित्तिकै पनि it does not have to be that boring घर बस्ने खालको feeling that we get, होइन? Slippers भन्ने बित्तिकै we think that it's not formal, maybe बाहिर जाँदाखेरि चाहिँ I can't wear it because it might not look good, it might not be respectful to the other person भन्ने पनि सोच्छौँ। But I think with these kind of slippers, it's totally in fashion. It's absolutely okay to wear it anywhere and anytime you want.
Yes, because स्ट्र्याप्सहरू पनि हामीले देख्यौँ नि, अगाडिपट्टि त्यो थम र त्यो फोर फिङ्गरमा मात्र नभएर पछाडि, यस, पछाडि लगाउनेहरूदेखि लिएर इनफ्याक्ट त्यो चुरावाला एक्सेसरिजवाला फिल दिने खालको पनि थियो कि जुनले चाहिँ तपाईँलाई इनफ्याक्ट त्यो हुन्छ नि फर्मल इभेन्ट्समा चाहिँ जस्तै कुनै बेला कुर्ताहरू लगाएको बेलामा कस्तो राम्रो देखिन्छ कि त्यस्तोले।
Okay. Yeah.
र अहिले चाहिँ याद गरेको छु सागरिका, तिमीले एकदमै सर्ट पजामाजहरूको चाहिँ चलन आइरहेको छ, कुर्तासँग जान्छ, pants, I mean T shirts, casual टप्सहरूसँग गइरहेको हुन्छ, त्यसमा चाहिँ यस्तो खालको स्लिपर्स एकदमै नै राम्रो देखिन्छ। र पाउजूहरू लाउनुहुन्छ कि कतिजनाले जस्ट एउटा फुटमा फिटमा मात्रै यस एङ्कलेट्सहरू लगाइरहनु भएको हुन्छ र यस्ता स्लिपर्सले चाहिँ त्यो पनि गर्नु पर्दैन जस्तो लाग्छ, because already त्यसमा कति धेरै एक्सेसरीफाई गराउने एलिमेन्ट्स हुन्छ नि त, त्यो भएर पनि होला।
Anklets. Yes. Yes, definitely. र अगेन यो स्लिपर्सहरूको कुरा गर्दाखेरि चाहिँ अहिले जुन इन्टरनेसनल ट्रेन्डमा पनि, फेसन अरिनाजमा पनि we go for no makeup look, we go for neutral looks.
Yeah.
We don't want एकदम glamorized look, so we don't want एकदम high heels, because I've seen a lot of सेलिब्रिटिजहरूले पनि they promote comfortableness, होइन, जुन त्यो कम्फर्टलाई चाहिँ they promote. So I think it's really nice that we also get comfortable in our slippers, we feel very confident in our slippers, and we don't feel that slippers लगाउनु is not, it's a no no भन्ने बारेमा चाहिँ हामी सोचेनौँ भने चाहिँ I think that's a good start of accepting us as we are in our free way, in a really nice, comfortable way.
Yeah. किनभने त्यो Comfortable त हामी घरमा त्यसरी नै हुन्छ नि, चप्पल लाएर, we don't want to put on heels नि त घरमा बसेर। So with this, it's almost time for us to say goodbye for this afternoon, होइन? I'm sure you all had a wonderful time like we did.
Yeah.
र कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद भन्दै म लरिसा अनि सागरिका बिदा माग्न चाहन्छु आजको लागि। भोलि फेरि आउनेछौँ 12:30 बजे कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला।
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.